काठमाडौँलाई हेटौडासँग जोड्ने सबैभन्दा छोटो र रणनीतिक महत्त्वको कान्ति राजमार्गको स्तरोन्नति कार्यले अहिले तीव्र गति लिएको छ। हेटौडाको बुद्ध चोकदेखि ललितपुरको एकान्तकुनासम्म कुल 80 किलोमिटर लम्बाइ रहेको यो राजमार्गलाई थप सहज, फराकिलो र सुरक्षित बनाउन कान्ति राजमार्ग सडक योजनाले 3 खण्डमा विभाजन गरी कार्य अघि बढाएको छ। योजनाका इन्जिनियर उपेन्द्र महरानका अनुसार ललितपुरको लेलेदेखि बकैयासम्म 21 किलोमिटर खण्डमा करिब 50% स्तरोन्नति तथा पहिरो नियन्त्रणको काम सफलतापूर्वक सम्पन्न भइसकेको छ।
82 साल ज्येष्ठ 21 गते हाम्रो सम्झौता भएको अवस्था छ र त्यही अनुसार माइलस्टोन अनुसार नै कामहरू तदारुकताको साथ भएकै अवस्था छ। त्यो त हजुरहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। भौतिक प्रगति अब हामीले एकदम एक्ज्याक्टली भन्नुपर्दाखेरि 48-49 को हाराहारीमा होला, तर आज यो 2-4 दिनको काम गराइले 50% लगभग पुग्यो र समय पनि हाम्रो 50% गएको अवस्था छ। यसमा अब यो पहिलाको रेकर्ड हेर्नुहुन्छ भने 4 किलोमिटर मात्रै कालोपत्रे गर्ने भनेर देखिन्छ। यद्यपि अब यो बिचमा काम गर्दाखेरि धेरै ठाउँमा काम गर्ने क्रममा पनि र यो बाढी पहिरो र यो ठुल्ठुलो पहिरो जुन 2-3 वर्षदेखि गएको अवस्था छ, त्यसमा हामीले त्यो समग्र चिजलाई त्यसलाई जोडेर एउटा ठेक्का निकालेको अवस्था हो। यसमा स्ट्रक्चरको काम भयो, त्यस पछाडि रिह्याबमा अन्तर्गत तपाईँको कति ठाउँमा बिग्रेको अस्फाल्टहरूलाई फेरि खनेर त्यसलाई त्यही अनुसारको डिजाइन अनुसारको जुन हाम्रो डिपिआर छ त्यही अनुसारको कामहरू भएको अवस्था छ। र यसको मूल्य काम के अरे मेन काम भन्नुहुन्छ भने पहिला स्ट्रक्चर दिएर 2 लाइन नपुगेको ठाउँमा 2 लाइन पुगाउने होइन, 2 लाइनको बाटो बनाउने, त्यस पछाडि मोडहरूमा अब बढी के अरे स्लोप भएको ठाउँमा, त्यस्तै तपाईँको के अरे वाटर लगिङ हुने एरियाहरूमा हामी रिजिड कङ्क्रिटको रिजिड पेमेन्टको कामहरू भइरहेकै अवस्था छ। त्यस पछाडि बाँकी ठाउँमा अस्फाल्ट गर्ने कुरो छ, त्यो हाम्रो एस्टिमेटमै छ, त्यही अनुसार हाम्रो भइरहेको अवस्थाहरू पनि छ। र अहिले 50% पुग्दाखेरि मेनली स्ट्रक्चरको कामहरू भइरहेको अवस्था छ। जे होस् कार्य प्रगति अहिले हामीले राम्रै मेन्टेन गर्न सक्छौँ।
2082 जेठ 21 गते ठेक्का सम्झौता भए यता आयोजनालाई समयमै सम्पन्न गर्ने प्राथमिकताका साथ निर्माण कार्य निरन्तर अगाडि बढिरहेको छ। मकवानपुर खण्डमा 50 किलोमिटर र ललितपुर खण्डमा 30 किलोमिटर रहेको यो राजमार्ग स्तरोन्नति अब सम्पन्न हुने लगभग निश्चित भएको छ। निर्माण कार्यलाई निर्धारित समयभित्रै गुणस्तरीय रूपमा सम्पन्न गर्न निर्माण व्यवसायीहरू पूर्ण प्रतिबद्धताका साथ क्षेत्रमा खटिएका छन्। कन्काई ब्राइट मल्टी दिव्यज्योति जेभीका सञ्चालक राजकुमार बुढाथोकीका अनुसार कम्पनीले तय गरेको कार्ययोजना र लक्ष्य अनुरूप नै दैनिक प्रगति हासिल भइरहेको छ।
हामीले यो जुन डिजास्टर प्रोजेक्ट भएको हुनाले जहाँ जहाँ बढी चाहिँ क्षति भयो, जहाँ तपाईँको चाहिँ बाटोहरू छिनेको थियो, त्यो खण्डहरूमा चाहिँ अहिले हामीले मेजर भनेको चाहिँ प्लम र ग्याबिन र कटिङको कामहरू गरेका छौँ। र अब चाहिँ बिस्तारै बाटोहरू वाइड चौडाइ पनि हुँदै गइरहेको छ। र अब यो आउने वर्षमा चाहिँ हामी रिजिड पेभमेन्टदेखि लिएर ब्ल्याक टप अनि रोड सेफ्टी बायो इन्जिनियरिङका कामहरूमा चाहिँ अब लागिरहेका छौँ। यो कान्ति लोकपथको चाहिँ अहिले हामी यो चाहिँ 63 किलोमिटर चेनेजमा छौँ। यो पछाडि ब्याकग्राउन्डमा पनि ठुलो पहिरो देखिरहेको छौँ, यो छपेली पहिरो। यो चाहिँ वर्षपछि ठुलो पहिरो आएर चाहिँ धेरै गाडीहरू रोकिरहने, जाम पर्ने अवस्था रहेछन्। र अहिले सबभन्दा ठुलो जोखिम पहिरो चाहिँ हेर्दाखेरि छपेलीको यो खण्ड, पछाडि रहेको खण्ड र टाकुर्चेमा रहेको चाहिँ दुईवटा खण्ड चाहिँ ठुलो पहिरोहरू देखिरहेको छ। सबै कुराहरू चाहिँ सहज भएको अवस्थामा अब भुक्तानीदेखि लिएर अब बिटुमिनदेखि लिएर इन्धनजन्य कुराहरू कतिपय कुरा हाम्रो हातमा पनि छैन। अब भुक्तानीदेखि लिएर राज्यले चाहिँ अलिकति निर्माण कार्यको वातावरण बनाएर मूल्यवृद्धिलाई पनि समेटेर दिन सक्यो भने हामी सक्ने टार्गेटमै रहेका छौँ।
भौगोलिक जटिलता र विपदजन्य जोखिमलाई ध्यानमा राख्दै सम्भावित जोखिमयुक्त स्थानहरूमा प्लाम वाल निर्माण र ग्याभिन जाली लगाउने जस्ता जग बलियो बनाउने कार्यलाई प्राथमिकता दिइएको छ। ललितपुरको लेलेदेखि बकैयासम्म कुल 21 किलोमिटर स्तरोन्नतिको जिम्मा पाएको निर्माण कम्पनीले आयोजनामा कुनै अवरोध नआए समयमै निर्माण सकेर सर्वसाधारणका लागि सडक हस्तान्तरण गर्ने तयारीका साथ काम अघि बढिरहेको छ। कान्ति राजमार्गको पछिल्लो स्तरोन्नतिले नेपालको पूर्वाधार विकासमा योजनाबद्ध कामको सकारात्मक नमुना पेश गरेको छ।
राजधानीलाई तराई मधेससँग जोड्ने छोटो र महत्त्वपूर्ण वैकल्पिक मार्ग भएकाले यस सडकको पूर्ण सञ्चालनले यात्राको समय र लागत दुवैमा उल्लेखनीय बचत ल्याउनेछ। स्थानीय भौगोलिक जोखिमलाई मध्यनजर गर्दै प्राविधिक रूपमा मजबुत पर्खाल र पहिरो नियन्त्रणका संरचना निर्माण गरिनुले दीर्घकालीन सडक सुरक्षाप्रतिको सजगतालाई पुष्टि गर्छ। नियामक निकाय र निर्माण व्यवसायी बीचको प्रभावकारी समन्वय तथा निरन्तरको सक्रियता कायम रहेमा यस आयोजनाले निर्धारित समयमै पूर्णता पाउनेछ, जसले प्रादेशिक कनेक्टिभिटी र स्थानीय अर्थतन्त्रको प्रवर्धनमा नयाँ आयाम थप्ने देखिन्छ।